बेलायतमा गोर्खा मिडियाले भव्य रूपमा मनायो पाँचौं वार्षिक उत्सव। गोर्खा मिडिया लिमिटेड युकेले पाँचौं वार्षिक उत्सव मनाएको छ। अल्डरसट स्थित the palace रेस्टुरेन्टमा 14 सेप्टेम्बर 2025मा गोर्खा मिडियाले भव्य समारोहबीच वार्षिक उत्सव मनाएको हो। प्रबन्ध निर्देशक मिलन तमु गुरुङको अध्यक्षतामा भएको वार्षिक उत्सव समारोहमा लन्डनस्थित नेपाली दूतावासका उपनियोग प्रमुख विपिन दुवाडी प्रमुख अतिथि र नेपाल पत्रकार महासंघ बेलायतकी अध्यक्ष विमला सेने विशेष अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा स्वागत मन्तव्य गोर्खा मिडियाका वरिष्ठ सल्लाहकार, संस्कृतिविद तथा गीतकार एकेन्द्र गुरुङले राखेका थिए भने सहसम्पादक प्रकाश गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। उनले नै स्वास्थ्य तथा सुरक्षाबारे संक्षिप्त जानकारी गराएका थिए। कार्यक्रम प्रमुख अतिथि दुवाडी, विशेष अतिथि सेने र प्रबन्ध निर्देशक तमुले पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरेका थिए। कार्यक्रममा गोर्खा मिडियाले विगतका वर्षमा झैं यस वर्ष पनि समाजसेवी, कलाकार, प्रायोजकहरू र कर्मचारीहरूलाई नगद र प्रमाणपत्रसहित सम्मान गरेको थियो। सम्मानित हुनेमा बेलायतमा रहेर गोर्खाहरूको हक अधिकारका लागि लामो समयदेखि सङ्घर्षरत अधिकारकर्मी बीजीडब्ल्यूएसका अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवान जेपी, समाजसेवी तथा राजनीतिज्ञ काउन्सिलर निना गुरुङ, समाजसेवी तथा तमु पेलु संघ युकेका संस्थापक उपाध्यक्ष तथा समाजसेवी सोम तोर्जे तमु, नृत्य निर्देशक एवं प्रशिक्षक कविता घरती मगर गुरुङ, गिनिज बुकमा नाम लेखाउन सफल एथलेटिक्स खेलाडी एवं प्रशिक्षक सन्तोष राई, गायिका पवित्रा गुरुङ रहेका छन्। नृत्य निर्देशक घरती गुरुङ र गायिका गुरुङलाई झन्डै 15,000 समेत पुरस्कार दिइएको थियो। कर्मचारीतर्फ सीताराम गुरागाई 20,000 रुपियाँ नगदसहित सम्मानित भएका थिए। सम्मान र पुरस्कृत हुनेहरूलाई प्रमुख अतिथि दुवाडी, विशेष अतिथि सेने, सल्लाहकार गुरुङ, प्रबन्ध निर्देशक तमुले खादा, सम्मानपत्र, मायाको चिनो र नगद प्रदान गरेका थिए। त्यसअघि सम्मानित व्यक्तिहरू र संस्थाको प्रोफाइल भिडियो पनि देखाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दुवाडीले सन्तुलित रूपमा समाचार दिने काम निकै कठिन भएको र त्यो गोर्खा मिडियाले गरिरहेको बताए। समाजलाई शिक्षित बनाउने, नेपाल र डायस्पोरालाई जोड्ने तथा बेलायतमा रहेको नेपाली समुदायका गतिविधिलाई नजिकबाट प्रस्तुत गरेर जिम्मेवार मिडियाको पहिचान बनाएको उनको भनाइ थियो। नेपालको भाषा तथा संस्कृतिको संरक्षणमा योगदान दिएकोमा धन्यवाद भन्दै उनले गोर्खा मिडिया 500औं वार्षिकोत्सव मनाउने वातावरण बनोस् भन्दै शुभकामना दिए। यस्तै विशेष अतिथि सेनेले गोर्खा मिडियाले विगतको जस्तै सत्य, तथ्य र समाजलाई अगाडि ल्याउन खोजेको भूमिका प्रशंसनीय रहेको भन्दै अब आउने चुनौतीलाई पार गर्न सकोस् भन्ने शुभकामना दिइन्। उनले हरेक मानिसले जिम्मेवार भएर सामाजिक सञ्जाललाई चलाउने र समाजलाई सुसूचित गर्नुपर्नेमा पनि जोड दिइन्। विदेशमा भए पनि आफूहरूको मन नेपालमै रहेको बताउँदै नेपालमा पहिलो महिला प्रधानमन्त्री बनेकोमा खुसियाली समेत बाँडेकी थिइन्। दृढ संकल्प लिएर अगाडि बढेको खण्डमा त्यो हातले जे पनि गर्न सक्छ भन्ने उदाहरण गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु भएको उनको भनाइ थियो। त्यसअघि स्वागत मन्तव्यका क्रममा सल्लाहकार एकेन्द्र गुरुङले नेपालमा पछिल्लो समय विकसित घटनाक्रमको विषम परिस्थितिमा पनि संस्थाको निम्तोलाई स्वीकार गरेर उपस्थित हुने प्रमुख अतिथि दुवाडीसहित सबैलाई स्वागत गरेका थिए। उनले गोर्खा मिडियाले समाचार विचार मार्फत सुसूचित गर्नुका साथै नेपाललाई विपद परेको हरेक अवस्थामा गोर्खा मिडिया पुगेको उल्लेख गरे। भूकम्पको पीडादायी अवस्थामा होस् या बाढी पहिरोले छेत विछेद परेको अवस्थामा, साथै रोगले सताएको नेपालीहरूलाई गोर्खा मिडियाले सहयोग गरिरहेको उनले बताए। सम्मानित हुने व्यक्तिहरू मेजर रिटायर्ड टिकेन्द्र दल देवान जेपी, निना गुरुङ, कविता घरती मगर, सन्तोष राई, पवित्रा गुरुङले आफूहरूलाई सम्मान गरेकोमा गोर्खा मिडियाप्रति धन्यवाद तथा आभार प्रकट गरेका थिए। किराँत याक्थुङ चुम्लुङ युकेकी अध्यक्ष कमला लिम्बू, पाँचथर समाज युकेकी अध्यक्ष शान्ति लिम्बू, ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीका सहकोषाध्यक्ष प्रेम बुढा, नेपालबाट आएकी कलाकार प्रिया गुरुङ, फोटो पत्रकार तेज गुरुङ, डीएमटी ब्यान्डका संस्थापक दिनेश गुरुङलाई प्रमुख अतिथिले मायाको चिनो प्रदान गरेका थिए।
अन्त्यमा प्रबन्ध निर्देशक तमुले पाहुनाहरूको उपस्थितिले कार्यक्रम सफल भएको बताएका थिए। समाजसेवामा समर्पित अग्रज सहित विभिन्न कर्म गरेर समाजको उन्नयनमा योगदान पुर्याउने व्यक्तिहरूको सम्मान गर्ने कार्यलाई निरन्तरता दिएको तमुले बताए। हालै आयोजित पवित्र गुरुङ एकल साङ्गीतिक साँझ सम्पन्न गर्न विशेष भूमिका निर्वाह गर्ने समाजसेवी सूर्य गुरुङ, तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङ, सहसम्पादक प्रकाश गुरुङ, डीएमटी ब्यान्ड संस्थापक दिनेश गुरुङलाई उनले धन्यवाद दिए। प्रबन्ध निर्देशक तमुले उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिएकोमा सबै अतिथिहरूलाई धन्यवाद दिए। सहसम्पादक गुरुङको कार्यक्रम सञ्चालन कौशलताका कारण निर्धारित समय अर्थात् दिउँसो 1:30 देखि 4:30 बजे भित्रै कार्यक्रम समापन भएको थियो। कार्यक्रम चुस्त र दुरुस्त बनाउन वक्ताहरूलाई 3 मिनटको समय दिइएको थियो। कार्यक्रममा गायिका पवित्र गुरुङ र प्रिया गुरुङले हामी नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे गीत गाएका थिए। यसैबीच कार्यक्रमको प्रारम्भमै 31 अगस्टमा गोर्खा मिडियाले आयोजना गरेको A Musical Solo with Pavitra Gurung र डीएमटी ब्यान्ड च्यारिटी नाइटबाट सङ्कलित 4,968 पाउन्ड अर्थात् 9,50,584 रुपियाँको चेक प्रमुख अतिथि दुवाडी र विशेष अतिथि सेनेले गायिका पवित्र गुरुङलाई हस्तान्तरण गरे। प्रमुख अतिथि दुवाडी र विशेष अतिथि सेनेले गायिका पवित्र गुरुङलाई हस्तान्तरण गरे। गोर्खा मिडिया सन् 2020 सेप्टेम्बर 14मा स्थापना भएको हो। सेवानिवृत्त गोर्खा फोटो पत्रकार तथा समाजसेवी मिलन तमुको एकल स्वामित्वमा सूचना र सामाजिक सेवा सँगसँगै मुख्य सन्देशसहित सुरु गरिएको यो समाचार संस्थाले विभिन्न कठिनाइका बावजुद अविच्छिन्न यात्रामा अघि बढिरहेको छ।
जजको जिम्मेवारी दिनुभयो। गोर्खा कपमा सधैँ मलाई मेरो सानो सानो बच्चाहरू नचाउने अवसर दिनुभयो। यहाँहरूप्रति मेरो मनदेखिको आभार व्यक्त नगरी रहन सकिनँ र यो आभार मैले मनदेखि यहाँ दुई चार शब्दमा गरेर सक्दिनँ। त्यसैले पक्कै पनि यहाँहरूको साथ आशीर्वाद मलाई रहिरहनेछ।
फर्स्ट अफ अल, आजको यो जुन 5th anniversary of Gorkha media सम्पूर्ण टिम अनि मिलन दाई लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै शुभकामना र तपाईँहरूलाई कङ्ग्रेचुलेसन है। अर्को यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो लागि सबै उत्तिकै हो। मेरो चाहिँ अर्कै अर्को आफ्नै प्रिन्सिपल छ। उहाँहरू सबैलाई यहाँ उपस्थित भएको सबै मेरो आदरणीय रेस्पेक्टेड सबैजना यहाँ उपस्थित उहाँहरूलाई धेरै धेरै नमस्कार। अनि मलाई यहाँ आज बोलाइदिनु भयो र आज म यहाँ आएपछि चाहिँ म आफै इन्सपायर भएँ उहाँहरूको स्टोरीहरू सुनेर अनि तपाईँहरूको यो जति पनि गतिविधि कामहरू देखेर है।
सर्वप्रथम त आज गोर्खा मिडियाले यहाँ अगाडि देखिराख्नु भएको छ, यति धेरै अग्रज्यूहरूलाई सम्मान गर्नुभएको छ र उहाँहरूसँगै म पनि अवार्डेड हुन पाउँदाखेरि आफूलाई एकदमै धेरै भाग्यमानी ठानेकी छु। हाम्रो गोर्खा मिडियाका म्यानेजिङ डिरेक्टर आदरणीय दाइ मिलन तमु लगायत गोर्खा मिडिया परिवारप्रति यो माया, सम्मान, आशीर्वादको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय दिदी कविता घरती मगर गुरुङज्यूले जुन मेरो स्कुलको लागि भनेर सहयोग गर्नुभयो, त्यसको लागि पनि म हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दिदी, हजुरको कुराले मेरो नि एकदम मन छोयो, धन्य भावुक भएँ म नि, एकदम खुसी लाग्यो। Thank you so much, thank you.
हामी सबैले सेलिब्रेट गर्दैछौँ। यस कार्यक्रमका प्रबन्ध निर्देशक मिलन सर, पत्रकार महासङ्घ युकेको अध्यक्ष म्याडम विमला म्याडम, एकेन्द्र सर, आज एवार्डेड हुनुभएका सबैजना व्यक्तित्वहरू।
Struggle of love.